दोस्रो संविधान सभाको चुनावी प्रचारका लागि उम्मेदवारहरू लागिसकेका छन्। प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता भएको भोलिपल्ट र समानुपातिकतर्फ उम्मेदवारी दर्ता गराएको दिन असोज 18 गते बिहान हामी पूर्वी नेपालको झापा जिल्लाको सदरमुकाम चन्द्रगढीमा छौँ। चुनाव बहिष्कार गर्छौँ भनेका 33 दलमध्येको एउटा घटकले पूर्वाञ्चल बन्दको घोषणा गरे पनि सैयौंको संख्यामा आफ्ना नेता, कार्यकर्ता र मतदाताहरू लिएर उम्मेदवारहरूले आफ्नो नाम मनोनयन दर्ता गरेका छन्। उम्मेदवारी दर्ता गरेपछि केही दलहरूले झापामै चुनावी सभा पनि आयोजना गरे र ती सभाहरूमा चुनाव आफूले जित्ने दावी गरे। उम्मेदवार मनोनयन गर्दाको दिनको वातावरण हेर्दा चुनाव लागिसक्यो, तर चुनावकै दिन मतदातालाई मतदान केन्द्रसम्म तान्ने योजना चाहिँ उम्मेदवारहरूसँग के छ त? आजको साझा सवाल झापाको चन्द्रगढीबाट। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। दशैंको रौनकसँगै चुनावको चटारो पनि सुरु भइसकेको छ। यो साता हामी 7वटा निर्वाचन क्षेत्र भएको नेपालको पूर्वी जिल्ला झापामा छौँ, जहाँ विगतको संविधान सभामा 5वटा निर्वाचन क्षेत्र माओवादीले जितेको थियो, अहिलेको ए नेकपा माओवादी, र एउटामा काङ्ग्रेस, एउटामा एमाले जित हासिल गरेको थियो। झापाका यसपटकका उम्मेदवारहरूमध्ये ए नेकपा माओवादीका नेता धर्मशिला चापागाई, नेपाली काङ्ग्रेसका विश्वप्रकाश शर्मा र एमालेका दीपक कार्की झापाका मतदाताहरूसँग साझा सवालमा अन्तर्क्रियामा हुनुहुन्छ र करिब 70 जना सहभागी पनि यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूलाई पुनः स्वागत गर्छु म। चुनावी छलफल अगाडि बढाउँ सहभागीहरूकै प्रश्नबाट। धर्मशिला चापागाईजी, म तपाईँलाई प्रश्न लिन्छु सहभागीहरूको है त।
नमस्कार, म रमेश भण्डारी, मेरो घर भद्रपुर वार्ड नम्बर 4। मेरो प्रश्न एकीकृत नेकपा माओवादीका उम्मेदवार धर्मशिला चापागाईज्यूलाई। उहाँ अघिल्लो 2064 सालको निर्वाचनमा क्षेत्र नम्बर 4बाट विजय हासिल गर्नुभएको थियो। अहिले उहाँले क्षेत्र परिवर्तन गर्नुभएको छ। उहाँको पार्टीको नै रणनीति क्षेत्र परिवर्तन गर्ने हो या आफ्नो स्वयंको क्षेत्र परिवर्तन गर्ने हो धर्मशिला चापागाईज्यूलाई?
पहिलाको क्षेत्रमा हार्छु भनेर त होइन नि क्षेत्र परिवर्तन गर्नु?
धन्यवाद। होइन, पहिले मलाई पार्टीले त्यहीँ पठायो, त्यहीँ गएँ र योचोटि 3 नम्बर क्षेत्रबाट त्यहाँका अधिकांश हाम्रो पार्टीका कार्यकर्ता, अधिकांश होइन 100% कार्यकर्ता, 100% कार्यकर्ताले अभियानका क्रममा हाम्रो उम्मेदवारहरूको पनि नामावली सिफारिस गर्नुपर्दा मेरै नाम सिफारिस गरिसकेपछि पुनः मलाई पार्टीले त्यहाँ पठायो। म जानु मेरो व्यक्तिगत कारण होइन, पार्टीले माग गरेपछि र पार्टी केन्द्रको निर्देशन बमोजिम म त्यहाँ गएको हो।
भनेपछि तपाईँले अघिल्लोपल्ट त 4 नम्बरबाट त्यतिखेरका नेपाली काङ्ग्रेसका एकजना प्रभावशाली नेता नै हुनुहुन्थ्यो चक्रप्रसाद बास्तोला, उहाँलाई हराउनु भयो। योपल्ट तपाईँसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ नेपाली काङ्ग्रेसका त्यत्तिकै प्रभावशाली नेता महामन्त्री कृष्णप्रसाद सिटौला। तपाईँलाई त्यो क्षेत्रको मतदाताले किन भोट हाल्ने?
म परिवर्तनको पक्षधर हुँ र म भनेको आज उम्मेदवार बनेर जानुभन्दा पहिले नै यो मुलुकका सम्पूर्ण विकृतिहरूको अन्त्य गरेर नयाँ नेपाल बनाउनु पर्छ भनेर सङ्घर्ष गर्ने एउटा व्यक्ति पनि हुँ, एउटा पार्टीको कार्यकर्ता पनि हुँ र अहिले हामी त्यो नयाँ नेपाल निर्माणको अभियानको चरणमा छौँ र यो अभियानमा निर्वाचनको जो प्रक्रिया सुरु भएको छ, यो नयाँ नेपाल निर्माणको अभियानमा सम्पूर्ण 3 नम्बर क्षेत्रका मतदाता जति हुनुहुन्छ नयाँ नेपाल निर्माणको सन्दर्भमा तपाईँहरू अभियानमा जुट्नुहोस्, त्यही आह्वान गर्दै म त्यहाँ जान लागेको छु।
त्यही मुद्दाको आधारमा तपाईँ र तपाईँको पार्टीलाई नेपालीहरूले भोट दिन्छन् त्यसमा अब त्यसमा फेरि म विश्वप्रकाश शर्माजीलाई प्रश्न लिउँ, सहभागीहरूकै प्रश्न लिन्छु म।
दिन्छन्, हो।
नमस्कार, म नवीन ढुङ्गाना, मेची बेउही क्याम्पसमा अङ्ग्रेजीमा स्नातकोत्तर अध्ययनरत छु। शर्माजी, तपाईँको नेपाली युवाहरूको बिचमा राम्रो छवि छ, तर तपाईँको राजनीतिक यात्रालाई विश्लेषण गरेर हेर्ने हो भने पार्टीभित्र तपाईँले अहिलेसम्म कहिले पनि विजय हासिल गर्न सक्नु भएन। तपाईँ भर्खरै सकिएको काङ्ग्रेसको झापा सभापतिमा पनि ठुल्ठुला नेताहरू लागेर तपाईँलाई पराजित गराए, केन्द्रीय सदस्यमा पनि तपाईँ पराजित हुनुभयो। अब यही क्रममा तपाईँलाई संसदीय उम्मेदवारको मोर्चामा लगेर क्षेत्र नम्बर 1बाट पार्टीले फेरि यो मान्छेले हामी अरू नेताहरूलाई रिप्लेस गर्छ भनेर पराजित गर्ने दाउमा त लगेको होइन, यो शङ्का हामीसँग छ। के जवाब छ तपाईँको?
पार्टीभित्रको निर्वाचनमा नेपाली कङ्ग्रेस झापाको सभापतिमा म प्रतिस्पर्धी थिएँ। निश्चित हो, म 46% मत प्राप्त गरेर उपविजेता बने, यो साँचो हो। तर म के स्मरण गराउन चाहन्छु भने आजभन्दा 27 वर्ष अगाडि तपाईँले अहिले पढिरहेको कलेजमा म नेपाल विद्यार्थी सङ्घको सभापति थिएँ, सङ्गठनभित्रैको छनौटबाट, र नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य पदमा म पराजित भएको होइन। म जिल्ला सभापति हारिसकेपछि काठमाडौँ गएपछि देशभरिका साथीहरूले चुनाव लड्नुपर्छ भन्नुभयो र मैले के भने भने एक महिना अगाडि मलाई झापाको सभापति बनाउन मत दिनुहोस् भनेर भन्ने अनि एक महिना पछाडि मलाई अब केन्द्रीय सदस्य बनाउन मत दिनुहोस् भन्ने यो मिल्दैन। राजनीतिमा पद प्राप्त गर्नु, नपाउनु, जित्नु, हार्नुभन्दा पर पनि केही कुरा हुन्छ र हुनुपर्छ, त्यो भनेको नैतिकता हो। त्यसैले मैले केन्द्रीय सदस्य उम्मेदवार भइनँ। त्यसैले तपाईँले भनेको साँचो हो, झापाको प्रतिस्पर्धामा मभन्दा प्रखर, मभन्दा सिनियर र मभन्दा बढी झापाको जमिनमा समय दिनुभएको उद्धव थापाले विजय हासिल गर्नुभयो। उहाँ अहिले अघि लाग्नु भएको छ, उहाँको साथमा म पछि लागेको छु।
त्यसभएदेखि त्यस्तो जित्ने तपाईँभन्दा सिनियरहरूलाई पछाडि पारेर टिकट पाउनु चाहिँ कतिको तेल खर्च गर्नु पर्यो त त्यस भए?
अब उम्मेदवार आम मतदाताको बिचमा जाँदै गर्दा को सिनियर हुनुहुन्छ को जुनियर भन्ने प्रश्न भन्दा पनि पार्टीले तत्कालीन अवस्थाको जमिनी यथार्थ बमोजिम उपयुक्त निर्णय गर्नुपर्ने हुन्छ। पार्टीले त्यो उपयुक्त निर्णय गरिरहँदाखेरि सिनियरहरूको हात चाहिँ मेरो शिरमा रह्यो। सिनियरहरूलाई सम्मान गरेर शिरमा राखेरै काङ्ग्रेसको तर्फबाट मैले जमिनमा जाने अवसर पाएको छु।
अब भनेपछि ल भन्नुहोस्, तपाईँ र तपाईँको पार्टीलाई योपल्ट मतदाताले किन भोट हाल्ने?
मतदाताले नेपाली कङ्ग्रेसलाई रोज्नुपर्ने एउटा होइन चारवटा कारण छन्। पहिलो मुद्दा, नेपाली कङ्ग्रेसले पछिल्लो राजनीतिक जटिलतामा जुन बेलामा नेतृत्व गर्यो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नु भएर लडाकुलाई क्यान्टोनमेन्टमा राख्ने विषयदेखि संविधान सभाको चुनाव गराउनेदेखि विस्तृत शान्ति सम्झौता लेख्नेदेखि अन्तरिम संविधान लेख्नेदेखि गणतन्त्रको कार्यान्वयन गर्ने चरणसम्म नेपाली कङ्ग्रेसले सफलतापूर्वक नेतृत्व गर्यो। एक्लै गरेको होइन, दायाँतिर नेकपा माओवादी, बायाँतिर नेकपा एमाले, सबैलाई साथमा लिएर आवेगरहित ढङ्गले नेपाली कङ्ग्रेसले नेतृत्व गरेर त्यो यात्रा जो पुरा गर्यो, हाम्रो पहिलो मुद्दा त्यो हो। दोस्रो मुद्दा, बितेको 4 वर्षमा 4वटा प्रधानमन्त्री मुलुकले प्राप्त गर्यो। नेपाली कङ्ग्रेसले काँध फेरिसकेपछि कहिले माओवादीका दुईटा, कहिले नेकपा एमालेका दुईटा, दुई दुई थान प्रधानमन्त्री प्राप्त गर्नुभयो, मुलुकले एक थान संविधान प्राप्त गरेन। त्यसैले काङ्ग्रेसको दोस्रो मुद्दा के हो भने हामीले काँध फेरेर जिम्मा लगाइसकेपछि संविधानको सभाको यात्रा राम्रो मोडमा पुगेर टुङ्गिन सकेन। तेस्रो मुद्दा, लोकतन्त्रदेखि लोकतन्त्रसम्म हिजो राजासँग मेलमिलाप गरिरहँदाखेरि पनि काङ्ग्रेसले जनतालाई केन्द्रमा राखेको थियो। पछिल्लो कालखण्डमा नेकपा माओवादीसँग मेलमिलाप गरिरहँदाखेरि पनि जनतालाई केन्द्रमा राखेको छ। काङ्ग्रेसले त्यो बेला पनि प्रजातन्त्र छोडेको थिएन, अहिले पनि प्रजातन्त्र छोडेको छैन।
चौथो चाहिँ?
र चौथो, बितेको 20 वर्षको अवधिमा नेपाली समाजमा आर्थिक विकासको हिसाबले केही परिवर्तनहरू भएका छन्। मैले टिपाइरहनु पर्दाखेरि अहिले देशभरिमा जति मतदाताले यो टेलिभिजनबाट हेरिरहनु भएको छ, उहाँले आफ्नो घर अगाडिको अलिकति थोरै बाटो हेर्नुभयो भने थोरै स्तर उन्नति भएको होला। उहाँले हिजो सदरमुकामको कलेजमा गएर पढ्नुभयो होला, उहाँको छोरा या छोरीले गाउँको +2 मा पढ्ने अवसर प्राप्त गरेको छ। उहाँले आज यो स्क्रिनमा टेलिभिजनमा हेरिरहनु भएको छ, यो टेलिभिजन निजी क्षेत्रको टेलिभिजनको विकास नेपाली काङ्ग्रेसको सरकार आएपछि सुरु भएको छ। उहाँले मोबाइलमा यदि बीबीसीमा सुनिरहनु भएको छ भने यो एफएमको प्रक्रिया नेपाली काङ्ग्रेसको सरकार मार्फत सुरु भएको छ। उहाँले हातमा यदि मोबाइल बोक्नु भएको छ भने त्यो मोबाइल निजी क्षेत्र मार्फतलाई सुविधा दिएर नेपाली कङ्ग्रेस सरकार मार्फत प्रारम्भ भएको छ।
भनेपछि काङ्ग्रेस नभए केही नपाउनु रहेछ जनताले त्यस भए।
त्यसो होइन, महात्मा गान्धी नजन्मिनु भएको भए पनि, महात्मा गान्धी नजन्मिनु भएको भए पनि हिन्दुस्तान स्वतन्त्र हुन्थ्यो, अर्को गान्धी जन्मिन्थ्यो। तर गान्धीले जन्मिसकेर जो गर्नु पनि त्यसमा गान्धी नजन्मेको भए स्वतन्त्र हुँदैन थियो भन्न त मिल्दैन। त्यसैले काङ्ग्रेसले नेतृत्व गरिरहँदा गरेको कुरालाई मैले भनेको।
ल ठिक छ, त्यसो हो भने दीपक कार्कीजी, म उहाँलाई पनि प्रश्न सहभागीकै लिन्छु है त। सहभागीकै प्रश्नबाट तपाईँको जवाफ लिउँ। सहभागीहरूको प्रश्न।
नमस्ते, म सागर शिवाकोटी, घर धुलाबारी। लोकतन्त्रमा चुनाव महत्त्वपूर्ण पार्ट हो भनिन्छ। अबको चुनावमा हामीले चाहेर यदि तपाईँहरू तिनैजनालाई हरायौँ भने पनि तपाईँहरू भोलि मन्त्री बन्न सक्नुहुन्छ भने हामीले हालेको चुनावको भोटको मूल्य के? मेरो यति प्रश्न तिनैजनालाई।
जनताको मतको चाहिँ परिणामको चाहिँ प्रभाव भएन, किनभने जनताले जिताएर पठाएको मान्छे चाहिँ मन्त्री नबन्ने, तर हारेको मान्छेहरू मन्त्री बन्ने भन्ने जुन कुरा राख्नुभएको छ। हाम्रो चाहिँ देशमा जुन संविधान बनेन, राजनीतिक पार्टीका प्रमुख मान्छेहरू कतिपय कुराहरू बाहिर रहँदा पनि केही समस्याहरू त्यसमा सिर्जना भएका छन् र त्यहाँभित्र ल्याएर त्यसलाई सही ढङ्गले निकास दिन सकिन्छ भन्ने एउटा परिस्थितिको कारण त्यो परिस्थिति बन्न पुगेको भन्ने मलाई लाग्छ। यो सधैँ र सदाकाल यो स्थिति रहँदैन। जब जनताले पराजित गर्ने तर खुर्क गरेर मन्त्री हुने स्थिति सदाकाल रहन सक्दैन र यो रहनु पनि हुँदैन। र हामीले त्यो कुरा पनि हिजो उठाएका छौँ।
भनेपछि दीपकजी, अब पनि चुनाव हुँदैछ, अब चाहिँ हारेका फेरि मन्त्री वा प्रधानमन्त्री बन्न गयो भने तपाईँ के गर्नुहुन्छ त?
त्यो आम नेपाली जनताले यो कुरामा वास्तवमा गलत भयो भनेर यो चाहिँ तिरस्कार गरेको, यो बेठिक भयो भनेर अस्वीकार गरेको कुरालाई फेरि पनि राजनीतिक पार्टी राजनेताहरूले यो कुरालाई स्वीकार गर्नुपर्छ र त्योतर्फ हामी जानु हुँदैन भन्ने लाग्छ मलाई।
अब त्यस भए यहाँका मतदाताले तपाईँलाई र नेपालभरिको मतदाताले तपाईँको पार्टीलाई चाहिँ किन भोट हाल्ने?
संविधान सभामा नेपाली काङ्ग्रेस एकातिर फर्क्यो, माओवादी अर्कातिर फर्क्यो। माओवादी लोकतन्त्र स्वीकार्नै नसक्ने, विविधतालाई स्वीकार्नै नसक्ने, काङ्ग्रेस गणतन्त्र मान्नै नसक्ने, त्यो स्वीकार्नै नसक्ने, वास्तवमा लोकतान्त्रिक गणतन्त्रको बाटोमा जानुपर्छ भनेर दुईटा शक्तिलाई सँगै लिएर हिँडाउने काम वास्तवमा नेकपा एमाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेर मुलुकमा लोकतान्त्रिक गणतन्त्र संविधान सभाबाट, विगतको संविधान सभाबाट पास भयो, जो सबैले सर्वमान्य ढङ्गले त्यो चाहिँ स्थापित भएको छ। र अर्को कुरा, लोकतान्त्रिक गणतान्त्रिक संविधान लेखिनुपर्छ जुन संविधानले जनताका जनजीविकाका सवालहरूलाई मुखरित गर्नुपर्छ भन्ने नेकपा एमालेको मूल एजेन्डा रहन्छ र नेकपा एमाले यही कुरा बोकेर अगाडि बढिरहेको छ। यसकारण आम नेपाली जनताहरूले नेकपा एमालेलाई मतदान गरेर पहिलो शक्तिको रूपमा स्थापित गर्न सक्दा मात्रै वास्तवमा संविधान, नयाँ संविधान, दोस्रो संविधान सभाबाट गठन भएको संविधान सभाले नयाँ संविधान दिन सक्छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यसकारण नेकपा एमालेलाई मतदान गर्नु।
हिजोको संविधान सभाको भूमिकालाई मूल्याङ्कन गर्ने हो भने त तपाईँको पार्टीलाई कसरी मत देलान् र दुई दुईजना प्रधानमन्त्री तपाईँकै पार्टीको बन्नुभयो तर संविधान बनेन, संविधान सभाको अध्यक्ष पनि तपाईँकै पार्टीको थियो, संविधान बनेन, कसरी मत देलान् त नि?
संविधान सभामा संविधान निर्माण गर्नलाई एक्लै निर्माण गर्ने परिस्थिति कसैको पनि थिएन, एउटा परिस्थिति त्यो थियो। र अर्को संविधान सभाभित्र ठुलो शक्तिको रूपमा स्थापित तत्कालीन माओवादी ऊ ठुलो शक्तिको रूपमा थियो। नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायत अरू शक्ति मिलेर संविधान निर्माण गर्छु भन्दा पनि संविधान बन्ने अवस्था थिएन, किनभने जुनसुकै तहमा पनि माओवादी आवश्यक थियो, ऊ नभई दुई तिहाई पुग्दैन थियो। यसकारण हिजोको संविधान सभामा संविधान निर्माण हुन सकेन र संविधान सभाभित्र एकल जातीय कि बहुजातीय भन्ने मुद्दा पनि मुखरित भयो र ठुलो पार्टीले एकल जातीय मुद्दालाई बोकेर अगाडि गयो। संविधान सभा अध्यक्ष मात्रै भएर जोगिँदो रहन्छ।
त्यसो हो भने एकैछिन तपाईँहरू दुईजनाको कुरा सुन्दा त ए माओवादीको एकल पहिचानको अडानका कारण संविधान सभा भङ्ग भयो, संविधान बनेन भन्ने बुझिन्छ। धर्मशिलाजी, योपल्ट तपाईँहरू त्यो एकल जातीय पहिचान नै बोकेर जानुहुन्छ कि तपाईँहरूको एजेन्डा फेरि हो? अब
सबैभन्दा पहिले यो मुलुकमा सङ्घीयता हुनुपर्छ, सम्पूर्ण उत्पीडित जाति समुदाय सबैको अधिकारको सुनिश्चितता हुनुपर्छ भनेर बोल्ने एकीकृत माओवादी अहिलेको र तत्कालीन नेकपा माओवादीको पहिलो प्रस्ताव हो। जहाँसम्म दोस्रो प्रश्न छ, यहाँनिर हामीले हिजो कुरा उठाइराख्दाखेरि नेपालमा भएका तमाम समस्याभित्रको एउटा जातीय उत्पीडन पनि हो भन्ने हिसाबले कुरा उठाइराख्दाखेरि हामीले यसको समाधानको अलिक फरक ढङ्गले चाहिँ व्याख्या गर्दै आएका थियौँ। तर हामीले उठाएको विषयवस्तुलाई ट्विस्ट गर्नका लागि, हामीले विषयवस्तु उठाएकोलाई यसलाई धराशायी पार्नका लागि एकल या बहु भन्ने खालका जो कुरा उठे, यो फलामले फलाम काट्छ भन्ने खालको एउटा घृष्टता यहाँ गरियो। हामी एकल या बहु होइन, हामी पहिचानको मुद्दामा दृढ छौँ र विगतको
भनेपछि एकल जातीय पहिचान होइन, बहुजातीय पहिचानलाई मान्यता दिने भने
नाइ बहुजातीय पनि होइन, एकल पनि होइन। हामी मुख्यतः के हो भने पहिचानको मुद्दामा अडिग छौँ।
ए के हो त?
तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ लिखित रूपमा कहीँ पनि पहिचान यहाँका जातिका पहिचान हुनुपर्छ, यहाँका चाहिँ सबै संस्कार संस्कृतिले आफ्नो पहिचान स्थापित गर्न पाउनुपर्छ, सबै भाषा सबै संस्कृति सबै क्षेत्रले आफ्नो पहिचान स्थापित।
कस्तो पहिचान हो त्यो चाहिँ? त्यो त बहुजातीय पहिचान हुने त्यही त होला नि।
बहुजाति एकल जाति भन्ने कुरा होइन। एकल जसरी यहाँनिर
त्यसमा के को आधारमा चाहिँ पहिचान हुन्छ? कोशी वारी बस्नेको पहिचान छुट्टै हो कि या नाक चुच्चो र थेप्चोको पहिचान हो कि कपाल लामो र छोटोको पहिचान वा कुन धर्म मान्ने र नमान्नेको पहिचान हो कि?
हामीले उठाउने हाम्रा गएको संविधान सभामा राज्य पुनर्संरचना समितिमै त्यहाँ निर्णय भएको एउटा विषय के हो भने पहिचानका 5 आधार र सामर्थ्यका 4 आधार भनेका छौँ। त्यही नै हाम्रो चाहिँ आधिकारिक धारणा हो। यतापट्टि तपाईँको पहिचान भनेपछि त्यो जातीय पहिचान पर्छ, ऐतिहासिक पृष्ठभूमिका त्यहाँ कुराहरू उठ्छन्, त्यहाँनिर चाहिँ भाषिक कुराहरू उठ्छन्, लगायतका विषय त्यहाँभित्र पर्छन् भने सामर्थ्यका 4 आधार भनेपछि आर्थिक पहुँचका कुरा उठ्छन्, त्यहाँ भौगोलिक बनोटका कुराहरू उठ्छन्। यसरी हामीले पहिचानको 5 आधार र के अरे उसका चाहिँ सामर्थ्यका 4 आधार नै अहिलेको राज्य पुनर्संरचना। र
भनेपछि तपाईँले भने सामर्थ्यको आधारहरू सबै त काङ्ग्रेस एमाले उठाएको कुरा पनि त त्यही नै हो त, के फरक रह्यो त फेरि?
अहिले एउटा मैले अगाडि भन्दै थिएँ, हामीले के गर्यौँ भने पहिलो यहाँभित्रका समस्या नेपालमा लागेको रोग के हो भन्ने कुरा अहिलेसम्म पत्तो लागेको थिएन।
नेपालमा कस्ता रोग छन् भन्दाखेरि हामीले नेपालका रोगलाई चारवटा सूत्रमा विभाजन गर्यौँ।
अब धेरैले नेपालीलाई ग्यास्ट्रिक हुन्छ भन्थे, के रहेछ त्यसो भए त नेपालीको रोग
नेपाली जनतालाई लाग्ने रोग ग्यास्ट्रिक होला, तर नेपाललाई लाग्ने रोग त्यो होइन। मैले नेपाली जनताका पेटमा लाग्ने ग्यास्ट्रिकको कुरो गरिरहेको छुइनँ। नेपालमा लागेको राजनीतिक रोग, नेपालको चाहिँ विकास निर्माणमा लाग्ने रोग अथवा नेपालले समृद्ध बन्नबाट पछि हट्नु पर्दाको रोगको कुरा गरिरहेको छु।
के रहेछ त त्यसो भए?
एउटा नेपालीमा ग्यास्ट्रिकका मात्रै कुरा होइन, क्यान्सर पनि भयावह स्थितिमा छ, जन्डिस पनि छ, यावतको रोगको कुरा गरिरहेको छुइनँ।
तर धेरैले त 10 वर्ष क्यान्सर तपाईँहरूले गर्दा लगाइदिनु भयो भनेर लगाइदियो भनेर भन्छ नि त।
10 वर्ष क्यान्सर लागेको होइन, वर्षौँदेखि लागेको क्यान्सर। नेपाल चाहिँ जो एउटा अविकसित भनेर परिचित नेपालको चाहिँ जो घाउ थियो, पाकिराखेको घाउलाई निचोरेर चाहिँ नेपाललाई नयाँ बनाउने सन्दर्भमा निचोर्दाखेरि दुखेको मात्रै हो, दुखेको मात्रै हो। त्यस कारण त दुख्नुलाई क्यान्सर नभनौँ, विगतदेखि लागेको क्यान्सरलाई विगत वर्षदेखि वर्षौँ वर्षौँ शताब्दी
भनेपछि तपाईँहरूले त्यही पिप निचोर्दा हो त 15,000 भन्दा धेरैको रगत त्यसै बगेर गएको।
त्यही पिप निचोर्न लाग्दाखेरि, त्यो पिप निचोर्न लाग्दाखेरि पिप निचोर्नेहरूमाथि यहाँ जे जे भयो यसको कथा कोट्याउन थाल्यो नि, कोट्याउँ कथा कोट्याउँ।
हस्, म फेरि सहभागीकोमा जान्छु है त, सहभागीकोमा जान्छु। तपाईँकै लागि एकजना महिला सहभागीको प्रश्न लिन्छु, दोस्रो लहरमा म तपाईँको प्रश्न लिन्छु है।
हजुर नमस्कार, मेरो नाम सीता काफ्ले, मेरो घर चारपाने 1 र म राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनका केन्द्रीय सदस्य। मेरो प्रश्न छ धर्मशिला चापागाईँजीलाई। हजुर, क्षेत्र नम्बर 4बाट योभन्दा अगाडिको संविधान सभाको चुनावमा विजय भएर जानुभयो होइन, र हजुरले महिलाहरूको लागि त्यो ठाउँमा आएर जो महिलाहरूको पीडा मार्का त्यसको मलम लाउनु त्यो ठाउँमा हजुरको अनुहार कतिचोटि देखाउनु भयो र कतिचोटि त्यो ठाउँमा महिलाहरूको माझ उपस्थित हुनुभयो होला?
प्रश्न
पहिलो कुरो त तपाईँ चार पानेको हुन्छ, झापा क्षेत्र नम्बर 2 हो, मेरो 4 हो। त्यसकारण तपाईँ माइती जानु भएन, घरै बस्नु होला, त्यस कारण मलाई देख्नु भएन पहिलो तपाईँसँग।
होइन, मैले देखेको, म त्यहाँ गएको
अर्को कुरा के हो त भन्दाखेरि हामी महिलाहरू संविधान सभामा गइसकेपछि वंशको अधिकारलाई सुनिश्चित गरेका छौँ। तपाईँलाई एउटा कुरो के थाहा छ भने जुन तपाईँ जुन पार्टीको महिला सङ्गठनको कुरा गरिराख्नु भएको छ र एकीकृत माओवादीभित्र बसेका महिलाहरूले वंशको कुरा उठाउँदा नै हो नि हामीले 2500 महिला मारिएको। त्यतिखेर तपाईँले के बोल्नुभयो? तपाईँलाई नि प्रश्न मेरो। अर्को कुरा सुन्नुहोस्, हामीले युद्धकालमा महिलाहरूलाई पनि यो समाजमा सम्पत्तिमाथि अधिकार हुनुपर्छ। एउटा सिन्दुर टिका शुद्ध महिलाले आफ्नो श्रीमानसँग लाउनु पर्नेको कारणले महिलाहरू मुख्यतः महिलाहरूको अर्थतन्त्रमाथिको चाहिँ पहुँच नहुँदाखेरि महिला दोस्रो दर्जाको नागरिक बन्नु परेको छ भनेर युद्धमा 2500 नेपाली महिलाहरूले बलिदान गरिराख्दा तपाईँहरूले के बोल्नुभयो? तपाईँप्रति मेरो प्रश्न, एकछिन म तपाईँको प्रश्न सुने, मेरो जवाब सुन्ने धैर्यता गर्नुहोस् प्लिज। त्यसपछि अहिले हामीले एउटा वंशको कुरा उठाएका थियौँ र अहिले तपाईँ सिडिओ कार्यालयमा जानुभयो भने तपाईँको सन्तानलाई तपाईँले आफ्नो वंशको कायम गरेर तपाईँ आफ्नो हस्ताक्षरबाट तपाईँ नागरिकता दिन सक्नुहुन्छ। त्यो गर्व माओवादीभित्रका महिलाहरूले त्यो गर्व गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले अहिले तपाईँहरूको चाहिँ सुनिराख्नु भएको छ भने हामी सदनमा संविधान सभामा गइसकेपछि महिला विरुद्धको हिंसालाई हामीले पारित गरेका छौँ। एउटा दुःख लाग्दो स्थिति र तपाईँ हामी सबैले गर्नुपर्ने काम के हो त भन्दाखेरि घरेलु हिंसाको ऐन बनेको छ, त्यसलाई तलैसम्म चाहिँ आम महिलाले अनुभूत गर्ने गरी त्यसलाई हामीले कार्यान्वयन गर्न सकिरहेका छैनौँ। म तपाईँहरूसँग अनुरोध के हो त भन्दाखेरि जो ऐन बनेर आएको छ सबैभर त्यसलाई तलसम्म लैजाउँ, जो अहिले समाजमा हिंसाका घटनाहरू व्यापक छन् र महिलाहरूले अहिले पनि दिनदहाडै चाहिँ आफ्नो चाहिँ सतीत्व लुटाउनु पर्ने, मर्नुपर्ने, बेचिनुपर्ने जो घटनाहरू छन् ती घटनाको कानुन बनेको छ। ता कानुनलाई कार्यान्वयन गर्नका निम्ति कतिपय जटिलता छन्, ती जटिलतालाई समाधान गर्दै हामीले अधिकार पाउने कुरातिर हामी अगाडि बढौँ। त तपाईँसँग एउटा अनुरोध हो। अर्को कुरा सुन्नुहोस्, तपाईँलाई मैले अघि भन्दैछु, तपाईँको प्रश्न सुनौला, म बोल्दैछु, मेरो जवाब सिद्धिएको छैन। मैले 4 नम्बर क्षेत्रमा तपाईँ गएर हेर्नुहोस्, म 4 नम्बर क्षेत्रमा जाँदा विकासका काम कति भएका थिए, बाटाघाटोदेखि लिएर सारा कुरा तपाईँले हेर्न सक्नुहुन्छ र भोलि पनि ती विकासका कामलाई निरन्तरता दिनका लागि मैले भनेको छु।
त्यसमा विकासको काम 3 मा अलिक कम भएले सर्नु भएको त्यतापट्टि 4बाट?
होइन, 3 अहिले राख्छु, यसको आफ्नो पीडा छ। यही प्रश्नलाई तपाईँले झापाको 3 नम्बर क्षेत्र किन गएँ भन्ने कुराको प्रश्न अहिले तपाईँ राखिदिनुहोस्, म त्यो कुराको पुष्टि गरेर तपाईँलाई सुनाउँछु। अर्को कुरा के हो त?
अघि सोधेको थिएँ त मैले, अघि नै सोधेको हो नि तपाईँलाई।
होइन, अहिले मैले त्यतिखेर सैद्धान्तिक ढङ्गले मैले जवाब दिएँ, बाँकी रह्यो मैले तपाईँ गएर 4 नम्बर क्षेत्रको चाहिँ हेर्नु होला, 4 नम्बर क्षेत्रका हरेक चाहिँ तपाईँको महिलाहरूलाई गएर सोध्नु होला, तपाईँको माइती घर यता चारपानी माइती घर त्यहाँ परेर घर यता भएको महिलाहरू प्रायः घरमा बस्छन्।
मेरो वारिपारि र म तपाईँलाई के भन्न चाहन्छु भने, हो यता सुन्नुहोस्, मेरो पनि सुन्नुपर्छ तपाईँले।
हो, ठिक छ। तपाईँले एउटा कुरा एउटा
हो, महिलाको हक हितको लागि गरेको छौँ हामी, माओवादीले भन्नुभयो। माओवादीकै प्रचण्ड, हाम्रो कमरेड प्रचण्डको घरमा उहाँकै बुहारीलाई अहिले जुन उहाँकै प्रकाशकी जेठी श्रीमतीलाई जुन अहिले उहाँले दुःख पीडा भोगिराख्नु भएको छ, उहाँको एउटा बच्चालाई पढाउने आधार छैन, त्यसको चाहिँ तपाईँहरूले के गर्नुभएको छ त? तपाईँहरूकै माओवादीकै मेन तपाईँहरूकै एजेन्ट, तपाईँहरूको कमरेड, तपाईँहरूकै अध्यक्षको घरमा यो घटना घटिरहेछ र उहाँ मेरो कुरा सुन्नुहोस् पहिले।
तपाईँको फेरि
र अहिले देशको तपाईँहरू देशमा संविधान सभा बनाउने भनेर लागिराख्नु भएको छ, जो यो देशमा बलिदान दिनुभयो उहाँहरूलाई होइन, तपाईँहरूले प्रचण्डको घरबाट चार चारजना उम्मेदवार अहिले तपाईँले संविधान सभाको लागि पठाउँदै हुनुहुन्छ। यो देशमा बलिदान दिनुभयो उहाँहरूलाई होइन, तपाईँहरूले प्रचण्डको घरबाट चार चारजना उम्मेदवार अहिले तपाईँले संविधान सभाको लागि पठाउँदै हुनुहुन्छ। यही हो माओवादीको महिलाको लागि हक हित सबै गरेको।
हस्, अब म अब यहाँनिर तपाईँको केही जवाफ छ त्यसमा?
छ। एउटा कुरा, प्रचण्डका घरबाट चार चारजना भन्दा प्रचण्डका घरबाटै सम्पूर्ण परिवार पार्टीमा लगेर बलिदान गर्न तयार भएको, उनीहरू प्रचण्डको परिवार मात्रै होइन पार्टीको सर्वोत्कृष्ट एउटा कार्यकर्ता भएको हिसाबले उनीहरूले उम्मेदवार बन्नु हुन्न भन्ने कानुनमा काहीँ पनि लेखा छैन।
छोटोमा दिइदिनुहोस्
अर्को हो, प्रचण्डको प्रचण्डको छोरीभन्दा प्रचण्डको छोरी मात्रै नभएर एउटा राज्य समितिको सिनियर चाहिँ अहिले केन्द्रीय समितिको दावेदार हुन्। प्रचण्डको छोरीको कुरा गर्नुभयो, हामी नै हौँ प्रचण्डको घरभित्र भएको हिंसालाई सबैभन्दा बढी उठाएर कारबाही गराउने हामी हो।
दिदी, एकैछिन।
त्यो कारबाहीको कुरा तपाईँले सुन्नुभयो कि सुन्नु भएन? प्रचण्डकी छोरी आँखी त नयाँ भन्ने प्रचण्डकी छोराले ल्याएकी केटी, हामी त उसलाई श्रीमती पनि भनिरहेका छैनौँ, केटीलाई पनि कारबाही भएको छ र तपाईँको प्रचण्डको छोरालाई पनि 6 महिनासम्म निलम्बन गरेर कारबाही गरेको कुरा तपाईँले बिर्सिनु भयो होला।
अब धर्मशिलाजी, यो कारबाहीमा त पहिला पहिला तपाईँहरूले कारबाही गर्दाखेरि कहाँ कहाँ लिएर गएर सफाइ नै गर्नुहुन्थ्यो क्यारे, अहिले त दुईवटा तिनवटा जतिवटा श्रीमती ल्याए पनि लिएर गएर कहाँबाट खस्दाखेरि त खाटमा परे जस्तो उम्मेदवार पो बन्नुभएछ त है तपाईँहरूले गरेको कारबाही त।
त्यसकारण त्यो होला, मलाई थाहा छैन, उम्मेदवार बनेको कुरो मलाई थाहा छैन, भयो भने जानकारी गर्नु।
ए हस्, त्यसो हो भने चाहिँ म अब अर्को सहभागीकोमा जान्छु एकैछिन।
धन्यवाद।
मेरो नाम मोहन टुडू, म एकीकृत माओवादी पार्टीको कोचिला राज्य समितिको सचिवालय सदस्य, सन्थाल राष्ट्रिय मुक्ति मोर्चाको केन्द्र अध्यक्ष पनि हो। मेरो प्रश्न छ नेपाली काङ्ग्रेसका विश्वप्रकाशजीलाई, पहिचानसहितको संहिताले देश टुक्रिन्छ, जाति जातिबीच लडाइँ हुन्छ भन्ने वकालत काङ्ग्रेस पार्टीले बढी गरेको सुन्न पाइन्छ। त्यसो हो भने के जातीय पहिचान, क्षेत्रीय पहिचान, लिङ्गीय पहिचान काङ्ग्रेसले नचाहेको हो? हस्, धन्यवाद।
हस्, म तपाईँको जवाफ लिइहाल्छु विश्वप्रकाशजीबाट।
अब टुडुजीले भन्नुभएको सन्दर्भमा मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसले पहिचानको सवालमा राखेको मत भनेको भोलिको समाधानको बाटो हो। यदि नक्सा कोरेर यो जातिलाई यो राज्य र त्यो जातिलाई त्यो राज्य र यतिवटा नक्सा भनेर बहसमा उत्रिनु पर्यो भने एक घन्टाभित्रमा नक्साहरू बन्न सक्छन्। काङ्ग्रेसले त्यो ढङ्गको बहादुरीमा आफूलाई पेस गरेन। यदि पहिचान भनेको हाम्रो बुझाइमा केही फरक विषयहरू गाँसिनुपर्छ र त्यसले अन्तत सामर्थ्यसहितको पहिचान भन्ने ठाउँमा पुर्याउनुपर्छ भन्ने हाम्रो बुझाइ छ। जस्तो पहिचान भनिरहँदा पहिलो नम्बरमा आउँछ प्रतिनिधित्वको प्रश्न, चाहे पार्टीका विभिन्न निकायहरूमा हुन्, चाहे राज्यका निकायहरूमा हुन्, त्यो समाजमा देखिएका जातीय विविधता बमोजिमको प्रतिनिधित्वको अवस्था बढेर जानुपर्छ। म स्मरण गराउन चाहन्छु, मास्टर भैया टुडुलाई तपाईँले सम्झिनुभयो, यदि टुडु परिवारकै भने उहाँ झापाको जमिनमा सन्थाल परिवारको काङ्ग्रेसको नेता हुनुहुन्थ्यो। यदि तपाईँले खोज्नुभयो भने नेपालको कम्युनिस्ट आन्दोलनमा झापाको भूमिमा खोज्नुभयो भने तपाईँले कुनै सन्थाल जातिको नेतालाई अग्रस्थानमा पाउनुहुन्न, तर तपाईँले तुर्सा हेम्ब्रमलाई काङ्ग्रेसको अग्रस्थानमा पाउनुहुन्छ। त्यसकारण उहाँहरूलाई पुर्याइरहँदै गर्दा उहाँहरूबाट प्रशिक्षित हामी कार्यकर्ताहरू हौँ। उहाँहरू त्यो प्रतिनिधित्वको सवालमा उहाँहरूको अग्रता थियो। त्यो प्रतिनिधित्वको विषयसँगै के गाँचिन्छ भन्दा प्रतिष्ठाको विषय।
त्यो प्रतिष्ठाको विषय हुँदा विश्वप्रकाशजी, त्यसो भए उहाँहरूको जाति वा उहाँहरूको समुदायको प्रतिष्ठा र वर्गको उत्थानका लागि के गर्नुभयो त?
आज सन्थाल मुक्ति मोर्चा भनेर तपाईँलाई भनिरहँदै गर्दा तपाईँले धर्मशिलाजीलाई पनि सोध्नुहोस् न, सन्थालहरूको अलग्गै राज्य सन्थाल मुक्ति मोर्चा भनेर भने बमोजिम त्यो बन्छ त भोलि? त्यो बन्दैन।
तर जस्तो उहाँले उठाउनु भएको सन्थाल वा त्यस्तो खालको जाति समुदायको उत्थानका लागि काङ्ग्रेस यति लामो समयसम्म सत्तामा रहिरह्यो पटक पटक, के गर्यो त?
काङ्ग्रेसले त्यो कम्युनिटीलाई अगाडि बढाउने सन्दर्भमा अग्र भूमिका निर्वाह गरेको छ। यदि तपाईँले अहिले नेपाल देशको राष्ट्रपति पदमा पुगेको 11 वर्षको उमेरमा भैँसीको डढालमा चढेर क ख लेख्न सिकेको मान्छे, मधेसीको छोरो, यदि तपाईँले काङ्ग्रेसको हो या होइन भनेर खोज्नुभयो भने पहिचान त खोज्दै गर्दा त प्रतिनिधित्व त काङ्ग्रेसले गरायो होला नि। हिजो तपाईँले हेर्दै गर्दाखेरि केबी गुरुङ काङ्ग्रेसको उच्च महामन्त्री पदमा हुनुहुन्थ्यो। दलित समुदायका मानिसहरूले हेऱ्यो भने काङ्ग्रेसको महामन्त्रीमा धनमान सिंह परियार हुनुहुन्थ्यो।
होइन, त्यो त राजा महेन्द्र र वीरेन्द्रका पालामा पनि त्यस्ता चौधरी वा के के दुई चारजना टप्प टिपेर त लगेका थिए विश्वकर्मा वा अरू, त्यो त सङ्ख्या हेर्ने हो।
एक मात्रै होइन। नेपाली कङ्ग्रेसले पहिचानको सवालमा म प्रष्टै भन्न चाहन्छु, हामीले यो जाति र त्यो जाति भनेर उठिरहेको आवाजलाई समाविष्ट गर्नुपर्छ, पहिचानको कुरालाई स्वीकार्नुपर्छ। पहिचानसहितको सङ्घीयता भनिरहँदा मात्रै हामीले गाँच्न चाहेको के हो भने सामर्थ्यसहितको पहिचान भनौँ न। सङ्घीयता भनिरहँदा उँटको आकारको सङ्घीयता साथीहरू पेश गर्नुहुन्छ, हामी सुन्तलाको आकारको सङ्घीयता पेश गर्न चाहन्छौँ। सुन्तला छोडाएर खानुभयो भने त्यसका केस्राहरू, स्वस्थ सुन्तलाको केस्राको साइज बराबर हुन्छ, स्वाद पनि एउटै खालको हुन्छ। त्यो बराबरी खालको चाहिँ नेपालमा सङ्घीयता बनाउने या उँटको जस्तो भद्दा बनाउने, मेचीदेखि महाकालीसम्मको एउटा सङ्घीयताको दावा गरिदिने, अनि पहाड भोकै रहने, तराईको अन्न पनि त्यो राज्यमा हुनु पर्यो, पहाडको दुःख पनि त्यो राज्यमा हुनु पर्यो र हिमालको सौन्दर्य पनि त्यो राज्यमा हुनु पर्यो। त्यो गरिरहँदाखेरि त्यो पहिचानले सामर्थ्य पनि प्राप्त गर्छ। के मधेसले दिएको चामल पहाडलाई चाहिँदैन? के पहाडमा उत्पादन हुने बिजुली झापाले बाल्नु पर्दैन? तपाईँले चामल पठाउँदिनँ भन्न सक्नुहुन्छ पहाडलाई, तर उनले के भन्न सक्छन् भोलि भन्दा हामीलाई चामल चाहिँदैन, चामलमा हुने कार्बोहाइड्रेट हो, हामी आलु उत्पादन गरेर खान्छौँ, हामी पनि बत्ती दिन्नौँ। त्यो बेला के गर्नुहुन्छ? त्यसकारण काङ्ग्रेसले उठाएको कुरा के हो भने पहाड, हिमाल र तराई समाविष्ट गरेर त्यहाँभित्रका जातिहरूको प्रतिनिधित्वलाई बढाएर पहिचानसहितको सङ्घीयता भनिरहँदा सामर्थ्यसहितको पहिचान भनौँ, बस यति भयो भने नेपाल देश बन्न सक्यो भन्ने लाग्छ।
ल त्यस भए यसैमा म लिइहाल्छु। त्यस भए
म काजीमान लिम्बू। यहाँले जुन मोहन टुडुजीले प्रश्न गरिरहँदाखेरि यहाँनिर यदि कुनै जातिको पहिचानसहितको सङ्घीयता दिइरहँदाखेरि के सतारहरूको पहिचान स्थापित हुन सक्छ त? के यहाँ कोचिला राज्य स्थापित गर्दाखेरि सन्थालहरूको चाहिँ पहिचान स्थापित हुँदैन भनेर के उहाँले कोचिला राज्य नै स्थापित गर्न नचाहेको हो त? एउटा प्रश्न उहाँलाई।
हस् हस्, धन्यवाद। जवाफ दिने विश्वप्रकाशजी।
कोचिला भनेर उठेको स्वरलाई सम्बोधन गर्नुहुन्न भन्ने छैन, तर यदि त्यो कोचिला भन्ने स्वर भनिरहँदा त्यही एरियामा रहेका साथीहरू लिम्बुवान भनेर मागिरहनु पनि भएको छ, त्यही पृथ्वीनगरमै पनि मागिरहनु भएको छ। त लिम्बुवान भनेर पनि मागेको त्यही एउटा मतदाताको अगाडि उभिने हो, हो लिम्बुवान भनिदिने, अनि एकछिन पछाडि कोचिलाको आवाज आयो भने कोचिला भनिदिने, त्यो अभिष्टमा काङ्ग्रेस छैन। त्यसैले काङ्ग्रेसको मात्रै आग्रह के छ भने यदि त्यो कोचिलासँग लिम्बुवान पनि गाँस्यो र मेची भनेर त्यसको एउटा भूगोललाई पनि गाँस्यो, मेची कोच लिम्बुवान भन्यो भने त मानिलिउँ त तपाईँको मेची अञ्चलको भौगोलिक प्रतिनिधित्व पनि भयो, लिम्बुवानको भावना पनि समेटियो, कोचिलाको भावना पनि समेटियो, नामाकरण जे होला तर यो सबै चिज एउटा ठाउँमा बस्नुपर्छ। यदि बसेन भने मित्रहरू स्मरण गर्नुहोस्, यो टेलिभिजनबाट झापाको गाउँमा हेरिरहनु भएको कुनै पनि साथीले कोचिला भनेर प्रस्तावित गरिएको भूगोलभित्र जलविद्युत कति उत्पादन छ, त्यहाँभित्र सहर बजारहरूको सम्भावना कति छ, जडीबुटीहरूको उपस्थिति कति छ, पहाडको सौन्दर्य कहाँनिर छ, त्यहाँ के कोचिला भनेर भोक जति एकातिर अनि भोजन जति अर्कातिर राखेर बनाउने राज्य स्वीकार्य हुन्छ? गाईको सङ्घीयता बनाउने नाममा पुच्छुर र थुन जति एकातिर अनि मुख जति अर्कातिर गरेर कोचिलालाई भोकै राख्न मिल्छ? मिल्दैन। भोटको लागि मात्रै यदि कसैको अघिल्तिर उभिएर ल तेरो लागि यो राज्य तेरै जातको भयो भनेर भनिने कुरामा नेपाली काङ्ग्रेस माफ गर्नुहोला, नेपाली काङ्ग्रेस त्यो कुरामा बिल्कुल
पहिचानकै सवाल आइराखेको छ। पहिचानको सवालमा दीपक कार्कीजीलाई कसैको प्रश्न छ?
म लक्ष्मी नेउपाने सरू। दीपक कार्कीजीलाई म के सोध्न चाहन्छु भने उहाँले अघि जातीय राज्यको कुरा जो गर्नुभयो र गएको संविधान सभामा नै सहमति भइसकेका पहिचानका 5 आधारहरू छन् र ती आधारहरूलाई बाङ्गोटिङ्गो तरिकाले नेकपा एमाले व्याख्या नगरोस् भन्ने कुरा म उहाँलाई राख्न चाहन्छु। विश्वप्रकाशजीलाई म के भन्न चाहन्छु भने उहाँले कङ्ग्रेसले विकास गरेका धेरै कुराहरू उहाँले गर्नुभयो, टेलिभिजन र मोबाइलका कुरा गर्नुभयो, तर कालीकोटका जनता भोकै रहनु परेको, उहाँको शासनकालमा धेरै जनता मारिनु परेको, सङ्कटकाल बेहोर्नु परेको र चाहिँ जनता मार्ने अधिकार सुरक्षा निकायलाई प्रदान गरेर चाहिँ यस्ता गरेका काला करतुतहरूको जिम्मा उहाँले लिन सक्नुपर्छ, विकासको मात्रै लिएर हुन्न। र मुख्य कुरा अधिकार हो, पहिचान भयो भने सामर्थ्यको विकास हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
हस् लक्ष्मीजी, तपाईँले आफ्नो विचार राखिदिनु भयो। पहिचानको सवालमा दीपक कार्कीजीलाई प्रश्न पछाडिको सहभागीले राख्छु भनेर हात उठाउनु भयो है।
म हेम भण्डारी। भोलि गएर संविधान सभाको निर्वाचन पछाडि संविधान बन्छ भन्ने ग्यारेन्टी अलिक नदेखेको जस्तो मलाई अनुभव भइराखेको छ। अहिले जुन विषय र जुन मुद्दाले गर्दाखेरि पहिलो संविधान सभाको निर्वाचन पश्चात पनि संविधान बनेन, तिनै मुद्दाहरूमा अहिले नेपाली काङ्ग्रेस र एमाले गाँठो परेको अवस्थामा मैले देखिराखेको छु। त्यसो हुँदाखेरि अहिले पहिचानको विषयहरू जो उठिरहेको छ, यहाँ मै माग्न जाने ढुङ्ग्रो लुकाउने भन्ने आहार म एमालेपट्टि फर्काउन चाहन्छु भने उहाँहरूले
हस्, तपाईँले मोही माग्ने ढुङ्ग्रो लुकाउने जुन उखान भन्नुभयो दीपक कार्की, म त्यहाँबाटै जवाफ लिउँ।
यो चाहिँ आरोप जस्तो लाग्यो होइन। नेकपा एमाले आफ्नो विचार प्रष्टसँगै राखेको छ। कहिले नेकपा एमाले विगतको संविधान सभामा एकल पहिचानको पक्षमा कहिले एमाले उभिएन।
त्यस भए उहाँहरू दुईजनाको विचार त सुनियो संहिताको बारेमा, तपाईँको पार्टीको चाहिँ के हो नि धारणा?
पार्टीगत निर्णयको हिसाबले हाम्रो पार्टीको धारणा बहुपहिचान सहितको सङ्घीयता, अनि त्यो सङ्घीयता भनेको चाहिँ सामर्थ्यवान पनि हुनुपर्छ। त्यो जुन हामी प्रान्त निर्माण गर्छौँ, प्रदेश निर्माण गर्छौँ, त्यो थोरै र त्यो बलियो प्रान्त हुनुपर्छ भन्ने हाम्रो पार्टीको माग हो। हाम्रो पार्टीको धारणा अर्को के हो भने राज्य निर्माण गरिराख्दा हिमालदेखि तराईसम्म समेटिनुपर्छ।
ती सबै कुराहरू त्यहाँ देखिनुपर्छ भन्ने खालको कुरा हो। तर के भनेर स्वीकार्ने?
त्यसो भए यहीँको यो लिम्बुवान, खुम्बुवान, कोचिला के केलाई कसरी मिलाउनुहुन्छ त? तपाईँको पार्टीको धारणा चाहिँ के हो?
हाम्रो पार्टीको धारणा भनेको यो कुनै पनि एउटा जात विशेष, एउटा भाषा विशेष, एउटा संस्कृति विशेष ढङ्गले यो प्रदेशलाई मिलाउनुहुन्न। यो सबैको अस्तित्वलाई स्वीकार गर्ने गरी त्यसको नामकरण गरिन्छ। सबैको अस्तित्व केले स्वीकार गरिन्छ? हिजो परम जस्तो भन्नुहोस् तपाईँलाई यहाँ यो कुरा
भनेपछि सङ्घीयताको विषयमा तपाईँको र तपाईँले राख्नु भएको विचार र विश्वप्रकाशजीले राखेको विचार काङ्ग्रेस र एमालेको त केही फरक देखेन त।
अब कतिपय विषयहरू, कतिपय इस्युहरू मिल्न सक्छन्, स्वाभाविक मिल्न सक्छन्।
त्यसमा किन दुईटा पार्टी हुने त?
हजुर
किन दुईटा ठाउँमा भोट हाल्ने त? दुईटा पार्टी किन हुने?
होइन, त्यो त इस्यु होइन। फरक फरक पार्टीले उठाए पनि लोकतन्त्रको सन्दर्भमा, राष्ट्र निर्माणको सन्दर्भमा त राष्ट्रिय धारणाहरू एउटा बन्न सक्छ नि त।
तर जब तपाईँहरूको एजेन्डा नै एउटै हुन्छ भने पार्टी किन दुईटा दुई ठाउँमा किन भोट हाल्ने?
एजेन्डा एउटै होइन, त्यो एजेन्डा मिल्न कुनै कुनै एजेन्डा मिल्न जान सक्छ, समग्र एजेन्डा हाम्रो मिल्दैन नि त। त्यस कारणले हामी फरक छौँ होइन।
आधा यता मिल्छ, आधा यता मिल्छ उहाँहरूको।
त्यो ढङ्ग स्थिति छ। त्यो पनि त्यो गलत कुरा होइन। त्यो चाहिँ कस्तो कुरा भने हामी गणतन्त्रको पक्षधर, गणतन्त्रको सन्दर्भमा गइराख्दा हाम्रो एकीकृत माओवादीसँग हाम्रो सहकार्य भयो, लोकतन्त्रको सन्दर्भमा अगाडि बढिराख्दा काङ्ग्रेससँग त्यो कुरा नजिक हुन सक्यो।
हस्, म फेरि सहभागीकोमा जान्छु।
नमस्कार, म प्रकाश भण्डारी, चन्द्रगढी 8 मेरो घर। म चाहिँ पेसाले चाहिँ वीरेन्द्र नमुना क्याम्पसको प्राध्यापक र व्यवसायी पनि। मेरो प्रश्न चाहिँ धर्मशिलाजीलाई छ। उहाँले त अब धेरै कुरा उठिसके, उहाँले क्षेत्र परिवर्तन गरेर शुद्ध आइसक्नुभयो उहाँहरूको। तर मेन कुरा के भने उहाँहरूको लागि हामीले भोट किन दिने त? उहाँहरूको जुन शासनकाल भयो गयो बितेको वर्षहरूमा उहाँले चाहिँ कानुनी राज्यको धज्जी उडाउनु भएको छ। उहाँहरूले अहिले भर्खरै पनि अहिले कुरा उठ्यो, उहाँले महिला अधिकारको कुरा गर्ने बित्तिकै साह्रो साह्रो बोलेर त्यो उठेको चाहिँ आवाजलाई दबाउन खोजे जस्तो बुझेँ मैले चाहिँ यहाँ हेर्दा हेर्दै पनि। उहाँ वाद विवादको रूपमा गइरहनु भएको थियो, जबकि प्रश्न उठाएपछि त्यसलाई चाहिँ सौहार्दपूर्ण वातावरणमा त्यसलाई चाहिँ एन्सर दिनुपर्ने ठाउँमा उहाँ वाद विवादमा गइरहनु भएको थियो। त्यो चाहिँ एउटा उहाँले अहिले यस्तो रूप देखाउँदै हुनुहुन्छ भने उहाँलाई भोट दिएपछि कस्तोमा जान्छ। र अर्को कुरा मेरो मेन प्रश्न चाहिँ के छ भने कानुनी राज्यको कुरा त भयो, उहाँहरूले चाहिँ भर्खरै पनि कुरा भयो, उहाँहरूले पार्टीभित्र कारवाही गर्नुभयो, बस सकिहाल्यो। बिना मगरजीलाई टिकट दिनुभएको छ, उहाँलाई थाहा रहेनछ, उहाँले कञ्चनपुर 1बाट टिकट पाउनु भएको छ र त्यो चाहिँ कानुनी राज्यको उपहास भएको छ। अरू बेला भयो उहाँले भाटा लगाउनुहुन्थ्यो, के के गर्नुहुन्थ्यो। यो कुरा चाहिँ महिला नेत्री भएर एउटा चाहिँ मलाई थाहा भएन भनेर पन्छिन तपाईँले मिल्दैन, यसको जवाब चाहिँ दिनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, म जवाफ लिइहालौँ।
तपाईँलाई के थाहा होस् भने झापाको 3 नम्बर क्षेत्र भनेको अहिलेसम्मको राज्यले उत्पीडन नपारेको क्षेत्र हो। त्यहाँ आदिवासी बस्छन्, त्यहाँ विभिन्न खालका जात जाति बस्छन्, त्यहाँ मिडियाको ठुलो पहुँच पुग्दैन, त्यसकारण त्यहाँ राम्रो रेडियो पनि टिप्दैन, राम्रो मोबाइल पनि टिप्दैन। त्यस कारणले गर्दा म त्यो खबरबाट अलिकति बेखबर हुनुमा तपाईँले जो गर्नुभयो त्यो त्यहाँको कारणले हो। त्यसकारण त्यो राज्यले, विगतको राज्यले के गर्यो भन्ने कुराको नमुना हेरेर त्यहाँ 3 नम्बर क्षेत्र जानुहोस्। पहिलो कुरा, जहाँसम्म उहाँले एकजना महिला साथीले सोधिरहेको प्रश्नमा मैले के बुझेकी छु भने कसैले सोधेको प्रश्नलाई धैर्यताका साथ सुन्ने मेरो बानी, र मैले बोलिराख्दा पनि त्यो धैर्यता कायम होस्, बिचमा वाद विवाद गऱ्यो भने त्यो प्रश्नको पनि राम्रो हुँदैन, दिएको उत्तर पनि राम्रो हुँदैन। जहाँसम्म तपाईँलाई एउटा कुरा के भन्छु भने अब जो बिना चाहिँ भन्ने जो बहिनीको कुरा पनि गर्नुभयो तपाईँले, हामी युद्धकालमा भएको भए हामीले युद्धकालमा आफ्नै भित्र पनि धेरै कारबाहीहरू गरेका छौँ, गऱ्यौँ।
भाटे कारवाही नै हुन्थ्यो होला त्यतिखेर त,
बाटो कारबाही भनेर त्यसलाई अपव्याख्या गरियो। समाजमा भएका विकृति र विसङ्गतिका विरुद्ध हामीले सङ्घर्ष, सांस्कृतिक भन्दाखेरि त्यो विविध खालका छन्।
कि सांस्कृतिक कारवाही हुन्थ्यो नि?
समाजमा भएको संस्कृति जो पुरातनवादी संस्कृति छ त्यसलाई परिवर्तनका लागि हामीले
अनि सांस्कृतिक विचलन कि अपचलनको कारवाही भन्ने हुन्थ्यो क्यारे?
सांस्कृतिक विचलन पनि हो, तपाईँको सांस्कृतिक विचलनभित्र पनि पर्छन्, आर्थिक विचलनका कुराहरू पनि पर्छन्, विभिन्न खालका विचलनका कुरा पनि उठ्छन्।
भनेपछि अहिले तपाईँहरूले भने कि पुँजीवादी व्यवस्थामा तपाईँहरू पनि आइहाल्नुभयो, अहिले चाहिँ यो दुईवटा तिनवटा जतिवटा बिहे गरे पनि यो तपाईँहरूको विचलन भएन अब चाहिँ।
विचलन भएर त कारबाही गरियो त, विचलन भएर त कारबाही गरियो त, नभए 6 महिनासम्म सस्पेन्ड गर्नुपर्ने, निलम्बन गर्नुपर्ने काम थिएन।
तर तपाईँलाई थाहा होला यो देशमा कानुन छ, कानुन अनुसार कारवाही हुन्छ, बहुविवाहको कानुन हुन्छ, कानुन लाग्छ। खै त तपाईँको पार्टीले कारवाही गरेर हुन्छ र?
गएर उजुरी हाल्नु पर्थ्यो, उजुरी किन हालेन? यो भनेको एउटा चाहिँ प्रचण्डको परिवारभित्र तपाईँलाई
ए, अब त्यसमा धर्मशिलाजी तपाईँलाई मेरो प्रश्न नि, तपाईँलाई पनि विगतमा यहाँको मतदाताले तपाईँलाई भोट हाले, देशभरिका मतदाताले तपाईँको पार्टीलाई पनि कति ठाउँमा भोट हालेर जिताए, संविधान सभामा पुर्याए, तर संविधान बनेन। संविधान सभाका कतिपय ठाउँमा र कतिपय काममा चाहिँ तपाईँहरूले नै पराजित गरेका नेताहरू अन्तिम निर्णय गर्न पुग्न पर्यो। भनेपछि तपाईँलाई त्यतिखेर भोट हाल्ने मतदातालाई त पक्कै पछुतो लागेकै होला, जिताउने नेताको काम छैन, हारेका नेताहरूको त्यहाँ काम देखियो। अब फेरि पनि तपाईँलाई किन भोट हाल्ने?
यो विडम्बनाको कुरो हो। हामीले हाम्रो तर्फबाट सायद तपाईँले देख्नुभएको छ कुनै हारेको नेता त्यो ठाउँमा गएको छैन।
तर तपाईँको पार्टी अध्यक्षले तपाईँहरू जस्तो जितेका नेतालाई लिएर हिँडेनन् कि तपाईँहरूबाट हारेका वा तपाईँहरूका कति नेताहरूले हराएका नेताहरूलाई नै अत्यन्तै आवश्यक छ भनेर संविधान सभाको सदस्यमा प्रस्ताव गर्ने तपाईँकै पार्टी हो? होटल होटलमा सँग लिएर हिँड्ने त तपाईँहरूलाई होइन, त्यो हारेको नेताहरूलाई लिएर हिँड्ने नि तपाईँको अध्यक्षले।
म त्यही पार्टीको कार्यकर्ता भएको हिसाबले मेरो आफ्नो ठाउँमा भूमिका हुन्छ, मेरो पार्टीको अध्यक्ष कमरेड प्रचण्डको आफ्नो ठाउँमा भूमिका हुन्छ। हामीले यो पनि मानेर आएका छौँ, हामीले यो देशमा चाहिँ सबैको प्रतिस्पर्धालाई स्वीकारेका छौँ, सबैको अस्तित्वलाई स्वीकारेका छौँ। त्यस कारणले गर्दा मेरो पार्टीले मलाई लगो लगेन भन्ने प्रश्न त पार्टीको कार्यकर्ता भएको हिसाबले मलाई सबै ठाउँ लगिरहेको छ भन्ने होइन।
योपल्ट त तपाईँ झापाको क्षेत्र नम्बर 3 मा लड्दै हुनुहुन्छ, जहाँ नेपाली काङ्ग्रेसका महामन्त्री कृष्णप्रसाद सिटौला पनि चुनावमा लड्दै हुनुहुन्छ। अघिल्लोपल्ट कृष्णप्रसाद सिटौला चुनावमा हार्नुभयो, तर मन्त्री पनि उहाँै बन्नुभयो। संविधान सभा बिउताउने मुर्झाउने जतिखेर पनि उहाँकै भूमिका चाहियो। तपाईँकै पार्टी सभापतिले उहाँहरूलाई लिएर होटल होटल चार्न पर्यो। एमालेका नेतालाई तपाईँका नेताले हराउनुभयो, तर होटल होटलमा र प्रधानमन्त्री बनाउनेसम्मको भूमिकामा तपाईँकै पार्टीका शीर्ष नेताहरूको भूमिका रह्यो। अब तपाईँलाई जिताएर पठाएका यहाँका मतदातालाई पक्कै पछुतो लागेको हुनुपर्छ, मैले जिताएको नेताको कुनै भूमिका छैन, हारेका नेताको भूमिका छ भनेर।
यहाँ रमाइलो विषय अलि व्यवहारिक कुरा पनि गरिदिउँ। अन्य पार्टीका शीर्ष नेता सबै हारे, सबै हारे, तपाईँले देख्नुभएको छ केही नेताले मात्रै जिते, माओवादीका शीर्ष नेता सबैले जिते।
अब योपल्ट त्यस भएदेखि काङ्ग्रेसको महामन्त्रीसँग तपाईँ लड्दै हुनुहुन्छ, उहाँलाई हराउने कि जिताउने त?
म हराउने, जित्ने हराउँछु।
हराउनुहुन्छ? अब त्यस भए तपाईँ उहाँलाई हराउन र तपाईँले जित्नका लागि तपाईँसँग हिराको तीर के छ त?
एउटा त्यो क्षेत्र अत्यन्तै पछाडि पारिएको क्षेत्र हो, न त यातायात छ, न त विद्युत छ, न त सञ्चार छ, न त खानेपानी छ, न त औषधि उपचारको राम्रो व्यवस्था छ। हामीले भनेको नयाँ नेपाल त्यस्तो होइन। र म त्यो क्षेत्रमा जानुको कारण ती सम्पूर्ण तपाईँको विकास निर्माणलाई मेरा ठाउँबाट कति सक्छु र राज्यभित्र राज्यमा ती विषयलाई लिएर गएर कति सम्बोधन गराउन सक्छु, मेरो एउटा दायित्व त्यो हुन्छ। अर्को कुरा, म अहिले पनि धेरै मुद्दाहरू बाँकी छन्। हामीले गएको संविधान सभामा एउटा सभासद भएको हिसाबले हामीले धेरै छलफल गऱ्यौँ, धेरै बहस गऱ्यौँ, एउटा पीडा र दुःखका साथ भन्नुपर्छ हामीले त्यहाँबाट त्यो लेखिएका कुरा, त्यहाँ छलफल भएका विषयवस्तुलाई हामीले त्यहाँ लिपिबद्ध गरेर जनताको सामु ल्याउन सकेनौँ। त्यो एउटा कमजोरीको कारणले, एउटा पार्टीको हिसाबले, एउटा म पनि त्यसको एउटा सभासदको हिसाबले त्यो कमजोरीको हिस्सा मैले पनि लिनुपर्छ। र अहिले पनि देशमा म एउटा महिलाको पनि प्रतिनिधित्व भएर गएर जान्छु। त्यहाँका तपाईँलाई एउटा कुरा भनिदिउँ, हिजो मेरो मनोनयन पछाडि झापा 3 नम्बर क्षेत्रका अधिकांश त्यहाँका कार्यकर्ता एउटा माओवादी पार्टीले स्वीकार्ने कुरा भयो, त्यहाँका आम मतदाताहरूले मलाई फोन गरेर जतिले चिन्नुहुन्थ्यो मलाई स्वागत गर्नुभएको छ। र म एउटा महिलाको पनि प्रतिनिधित्व भएको हिसाबले म त्यहाँनिर गएर महिलाहरूका विषयमा जे जति हामीले कुरा गर्दै गएका थियौँ संविधान सभामा, यहाँ विषय पुगेको छ, अब यहाँबाट फेरि त्यो कुराको उठान गर्नुपर्छ। र महिला जति ज्याजति भोगेर बस्नु परेको नेपाली महिलाहरूले यहाँका उत्पीडित जाति, समुदाय, क्षेत्र, लिङ्ग सबैको अधिकारको सुनिश्चितता गर्नका लागि म त्यहाँ जानुपर्छ। यिनी एजेन्डा लिएर जनताका माझमा जान्छु।
अब त्यसमा फेरि म सहभागीमै जान्छु।
मेरो नाम एनपी फागो सुब्बा, वनम फागो र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय सचिवालय सदस्य। मेरो प्रश्न नेपाली काङ्ग्रेसका युवा नेता विश्वप्रकाशजीलाई, उहाँले के भन्नुभयो भने सामर्थ्यको पहिचान भन्नुभयो। अब यसरी अलिकति दुविधापूर्ण कुरा गरेर जनतालाई अल्मलाउने काम भयो कि? अर्को कुरा उहाँले के भन्नुभयो भने यहाँ कोचिला बनाएर तराईमा कोचिला बनाउने अनि यहाँ फलेको धान चाहिँ कसरी पाँच थर ताप्लेजुङ लिम्बुवानमा पठाउने अनि त्यहाँको जलविद्युत कसरी उत्पादन गरेर तल झार्ने। तर उहाँको अहिले साझा सवालभित्रको अभिव्यक्तिले चाहिँ उहाँको आवाजभित्र नै विखण्डनको आवाज प्रतिबिम्बित भइराखेको मैले अभिव्यक्त पाएँ।
यहाँ धेरै सहभागी, तपाईँ लगायत धेरै सहभागीले चाहिँ खालि पहिचान, यो पहिचान, त्यो पहिचान भनेर उठाउनु भयो।
हजुर
नेताहरू हुनुहुन्छ, नीति बनाउने ठाउँमा उहाँहरू पहिला रहनु भएको, कोही कोही अब जाने इच्छामा हुनुहुन्छ।
हजुर
तपाईँहरू जस्तो तन्नेरीहरूले राख्नुपर्ने त्यो बारीमा उत्पादन भएको चिजले बजारमा मूल्य पाउँछ कि पाउँदैन, तन्नेरीहरूले पढिसकेपछि रोजगारी पाउँछ कि पाउँदैन, कसको रोजगारी दिने योजना के छ, बाटोघाटो वा अरू अरू पुल पुलेसाको निर्माणमा के छ तपाईँहरूको योजना, ती पो प्रश्न हुनुपर्ने होइन र दैनिक जीवनसँग जोडिने।
हजुर। अब अहिले जल्दो बल्दो सबैभन्दा राज्य पुनर्संरचनाको मुद्दाले गर्दा नै तपाईँको चाहिँ पहिलो संविधान सभा चाहिँ विघटन भयो। अहिले सबैभन्दा जल्दो बल्दो यो जटिल मुद्दालाई चाहिँ पार्टीहरूले पनि अलिकति संवेदनशील ढङ्गले यहाँको अधिकतम जनता 80% जनताहरूको आवाजलाई मुखरित गर्दै त्यसलाई सम्बोधन गर्दै दोस्रो संविधान सभाको चुनाव मार्फत अब चुनावी एजेन्डा बनाएर लैजाँदाखेरि हामी नेपाली काङ्ग्रेसलाई पनि भोट दिन हामी पछि हट्दैनौँ। तर सङ्घीयता र पहिचानको सवालमा चाहिँ के हो त उहाँहरूको विश्वसनीयता आधार, हामी त्यो प्रश्न गरिरहेछौँ।
सुब्बाजी, म तपाईँको प्रश्नको जवाफ विश्वप्रकाशजीबाट लिन्छु, तर तपाईँले मेरो प्रश्नको गलत अर्थ लगाउनुहुन्न भने तपाईँले भनिरहेको यो पहिचान यहाँ त्यहाँ, त्यसले तपाईँलाई खान दिन्छ कि लाउन दिन्छ, के दिन्छ?
हजुर। र अर्को कुरा, पहिलो कुरा यहाँ सुन्नुहोस्, संसारमा अहिले अस्तित्वको लडाइँ लडिरहेको छ। आज भनौँ मुस्लिमहरू, यहाँ सुन्नुहोस्,
तर तपाईँलाई थाहा होला यो देशको झन्डै आधाभन्दा धेरै जनता भोकसँग लडिरहेछ नि।
हजुर, मैले बुझेँ त्यो कुराहरू। पहिलो कुरा पहिचानलाई सम्बोधन गरिएन भने संसारमा अहिले पहिचान अस्तित्वको लडाइँ भइरहेछ। यो सन्दर्भमा पहिचानलाई जसरी चाहिँ सम्बोधन गरिन्छ त्यही आधारमा भोलिको नेपालको आर्थिक क्रान्ति पनि अगाडि बढ्ने हो।
हस् हस् सुब्बाजी, तपाईँको प्रश्नको म जवाफ लिइहाल्छु।
हामीले भन्दै।
विश्वप्रकाशजी।
मैले मात्रै बुझाउन के चाहेको थिएँ अघि भने, एउटा राज्य बनिरहँदै गर्दा यदि त्यहाँ तराईमा फलेको अन्न पनि समेटिने भूगोल छ, पहाडको दुःख पनि त्यही राज्यभित्र छ, हिमालको सौन्दर्य पनि त्यही राज्यभित्र छ भने द्वन्द्व कम हुन्छ। तर अब धान फल्ने जमिन जति एउटा राज्यतिर, बिजुली उत्पादन हुने भूगोल अर्कै राज्यतिर, हिमालको सौन्दर्य अर्कै राज्यतिर भयो भने त्यो कति राम्रो हुन्छ। मैले भन्न चाहेको यति मात्रै हो। नम्बर 1। नम्बर 2, लिम्बूलाई लिम्बूकै राज्यमा लडाइँ राखी छोड्ने, मधेसलाई मधेसकै राज्यमा नेतृत्व गर भन्ने, थारूलाई थारूकै राज्यमा गर भन्ने, राईलाई राईकै राज्य भन्ने, अनि काठमाडौँको केन्द्रीय राज्य चाहिँ कोइरालाले, खनालले, भट्टराईले र दाहालले मात्रै चलाइरहने हो भने त्यो कति साना साना समूहमा रहेका जातिहरूको हित हुन्छ, तपाईँहरू भनिदिनुहोस्। र अन्तिम कुरा फेरि म सोध्छु, यहाँ टुडुजी हुनुहुन्छ, उहाँ कोचिला भन्नुहुन्छ, यहाँ फागोजी हुनुहुन्छ, उहाँ लिम्बुवान भन्नुहुन्छ, तर तपाईँहरू दुवैले दावा गरिरहेको भूगोल एउटै एरियामा पर्छ। मित्रहरू, तपाईँहरू अहिले यहीँ निर्णय गर्न सक्नुहुन्न। फागोजीलाई भेट्दा लिम्बुवान जिन्दाबाद अनि टुडुजीलाई भेट्दा कोचिला जिन्दाबाद भनेर काङ्ग्रेसलाई भोट माग्नु छैन। त्यसरी
म रमेश पोखरेल नेपाली काङ्ग्रेससँग आबद्ध छु। मेरो प्रश्न झापा जिल्लाबाट विगतको पहिलो संविधान सभाको निर्वाचनमा निर्वाचित हुने एमालेका नेता दीपक कार्की र उहाँसँगै जोडिएर धर्मशिला चापागाईसँग पनि जोडिएर आउँछ।
ए
पहिलो संविधान सभाको निर्वाचन भएर तपाईँहरू संविधान सभामा जाँदै गर्दा धेरै विषयमा छलफल भयो होला, तर संविधान सभाको जुन अन्त्य भयो, अब पनि तपाईँ दोस्रो संविधान सभाको निर्वाचनमा उम्मेदवार भएर आउँदै हुनुहुन्छ, तपाईँहरूसँग बलियो आधार के?
हस्, म जवाफ लिइहाल्छु। के आधार ताकि तपाईँका मतदाताले तपाईँलाई भोट दिने?
अब पहिलो कुरा त हामी संविधान सभा जोगाउन चाहन्थ्यौँ। संविधान सभा अरू 6 महिना थपेर भए पनि मिलेको विषयलाई जारी गरौँ, नमिलेका विषय पछिल्लो उसमा लैजाउँ भनेर माग राखेको हो। धेरै त्यसमा चाहिँ बहस भएको हो। विगतमा वास्तवमा संविधान सभाको विघटनको जिम्मेवारी तात्कालीन माओवादीले नै लिनुपर्छ, किनभने संविधान सभाको ठुलो दल तत्काल सरकारको नेतृत्व उसैको र गठबन्धन सरकारमा बसेका शक्तिहरू। दोस्रो, अब के भनेर जानुपर्छ भन्ने सन्दर्भमा हामीले हिजोदेखि उठाइरहेको मुद्दा के हो भन्दा अघि यहाँ धेरै कुराहरू पनि आएका छन्। बहुपहिचानको आधारमा र सामर्थ्यवान राज्य र प्रदेश बन्नुपर्छ भन्ने नेकपा एमालेको मुद्दा हो। हामी जनताको बिचमा जान्छौँ, जनताहरूले मतदान गरेर नेकपा एमालेलाई विजय गराउनुहुन्छ, त्यही कुरा मलाई विश्वास छ।
यो पहिचान र सामर्थ्य भन्दा मलाई तपाईँहरूको सामर्थ्य नै एउटा प्रश्न सोध्न मन लाग्यो। तपाईँ त योभन्दा अगाडि चुनाव जितेर गएको, यो चुनाव जित्न, सभासद हुन, नेता हुन तपाईँहरूलाई के के सामर्थ्य चाहिँदो रहेछ?
नेता हुन त्यो अनुसारको जनताले पत्याउने खालको व्यवहार, कार्यशैली, त्यो सम्मान भयो भने नै जित्न सकिन्छ।
त्यो मात्रै हो कि पैसा, बाहुबल, अगाडि पछाडि लाभा लस्कर?
अब त्यो त मलाई त्यस्तो लाग्दैन। कसैले त्यो राख्ला, सोच्ला, कतिपय अब ठुलै पार्टीका ठुलै नेताले काहीँ काहीँ यस्तो कुरा अभिव्यक्ति गरेको छ, तर मलाई त्यस्तो लाग्दैन। त्यो चाहिँ त्यो हुनु भनेको मुलुक चाहिँ एउटा हामी एउटा भन्थ्यौँ नि,
अब त्यसो भए विश्वप्रकाशजीको पार्टी सभापतिले त उहाँलाई 1 लाख रुपियाँ थमाएर पठायो, 4 लाख रुपियाँ दिनै बाँकी छ। तपाईँको पार्टी अध्यक्षले चाहिँ कति दिएर पठाउनु भयो नि तपाईँलाई?
मलाई त 1 रुपियाँ पनि दिएको छैन। मैले त 3000 नोमिनेसनको लागि राखेको पनि मेरो आफ्नै पैसा हो त्यो,
खल्तीबाटै निकाल्नुभयो?
बकाइदा मेरो खल्तीबाट हो।
चुनावमा पक्कै खर्च हुन्छ, पैसा कहाँबाट जुटाउनुहुन्छ?
मलाई त्यस्तो खर्च हुन्छ लाग्दैन, मैले त कुनै खर्चै गरेको छुइनँ चुनावमा।
गाडी चढ्नुपर्छ बाहिर, तपाईँको i10 i20 गाडी देखिरहेको छु जहाँ तपाईँको पुरा झन्डा सन्डा रङ्गाएको गाडी छ, कहाँबाट आउँछ?
म जनताकोमा जान्छु। अब एउटा गाडी अहिले आवश्यकै हुन्छ, एउटा गाडी चढेर हिँड्या हो, धेरै त्यो लामा लस्कर पनि छैन हेर्नुहोस्, होइन?
त्यसलाई पनि त पेट्रोल खुवाउनु पर्यो, पैसा चाहिएला,
एउटा गाडी चढेर हिँड्ने कुरा ठुलो कुरा भएन, किनभने निर्वाचनमा साथी गाडी व्यवस्था भएको छ, साथीहरू हुन्छन्।
गाडी छ, पहिले नै गाडी छ।
अहिले जस्तो विश्वप्रकाशजी पनि गाडीमै आउनुभएको छ, होइन होइन होइन?
म यहाँ तरुण दल जिल्ला सभापतिज्यू नरेन्द्र खड्काज्यूको गाडीमा आएको छु, मेरो गाडी छैन।
अब म पनि कोही साथीसँग आएको छु, त्यही साथीहरू गाडीमा भरत खुलेनै हुनुहुन्छ, होइन? त्यो साथीसँगै आइन्छ नि त, त्यो भन्दा त जे भन्दा पनि हुने भयो।
भनेपछि
त्यस कारणले अब एउटा गाडी सामान्य हिँड्ने कुरा, अब साथीभाइसँगै हिँड्नुपर्दा मोटरसाइकलमा एक दुईजनादेखि हुँदैन, अब तिनजना ट्राफिकले दिँदैन, होइन? त्यही कारणले 4-5 जना 8-10 जना हिँड्नुपर्दा गाडी त्यो बेलामा आवश्यक हुन्छ।
चाहिन्छ नै।
अरू बेला मेरो गाडी छैन, निर्वाचन बाहेक अरू बेला गाडी छैन, नारायणजीले बुझिराख्नुहोस्।
तराईको जिल्ला बाटोको सुविधा छ। त्यसमा विश्वप्रकाशजी, तपाईँको पार्टी सभापतिले पठाएको 1 लाख मध्ये 3,000 त त्यो मनोनयन दर्ता गराउन खर्च भयो, 97,000 र बाँकी आउने 4 लाख कहाँ कहाँ खर्च गर्ने योजना छ?
अब नारायणजी, स्वाभाविक छ निर्वाचनमा जाँदै गर्दा प्रचारसँग सम्बन्धित सामग्रीहरू निर्माण गर्ने कुरादेखि धेरै कुराको सन्दर्भमा पैसाको आवश्यक पर्छ। पैसा स्वाभाविक छ। म काठमाडौँबाट चन्द्रगढी एयरपोर्टमा उत्रिँदै गर्दा सयौँ साथीहरू मोटरसाइकलसहित उपस्थित हुनुहुन्थ्यो। मेरो 1 लाख त मैसँग उहीँ बाटोमा थियो, तपाईँले देख्नु थाहा पाउनुभएको। तर साथीहरू आफ्नो मोटरसाइकलमा आफू तेल हालेर आउनु भएको थियो। एउटा भावना छ, एउटा परिवर्तनको खोजी छ, स्वाभाविक छ। साथीहरूले गरेको कुरामा त्यसलाई मैले सम्मान गरेको छु। निर्वाचन लडिरहँदा पार्टीले केही रकम निश्चय नै दिन्छ र थोरै रकम, तपाईँले भनेको रकममा म आपत्ति जनाउँदैन, फ्याक्ट एकदम सही हो। तर यहाँनिर मैले अलिकति गाँच्न के चाहन्छु भने उम्मेदवार कति खर्च गर्दैछन्, आचार संहिताभित्र बसेर गरौँ। प्रतिस्पर्धा गरिरहँदा म अमुक पार्टीलाई मत नदिनुहोस् भनेर म भन्दिनँ, मेरो पार्टीलाई मत दिनुहोस् भनेर भन्छु। मैले काँकरभिट्टा आएर त्यो दिनको सभामा बोलिरहँदा एयरपोर्टबाट गएपछि बोल्दै गर्दा मैले बीपी कोइरालालाई मात्रै स्मरण गरिनँ, मैले श्रद्धेय मदन भण्डारीलाई पनि स्मरण गरेँ। किनभने हाम्रो राजनीतिमा आफ्नो पार्टीको सबै कुरा सही हुने र विपक्षी पार्टीले गरेका राम्रा कुराहरू गलत हुने भन्ने मनोविज्ञान छ। मात्रै मैले दाहालज्यूलाई स्मरण गर्न त्यहाँनिर चाहिनँ र मैले झलनाथजी र के माधवजी र अनि बाबुरामजीलाई पनि स्मरण गराउने चाहिनँ, किनभने बितेको 4 वर्षमा राष्ट्रको गाडीलाई ड्राइभिङ गरेर अनि माथि कोलबुङको भिरबाट संविधान सभालाई झारिदिने ड्राइभरहरूलाई स्मरण गरिरहनु पर्ने मैले आवश्यकता ठानिनँ।
पुष्पकमलको चाहिँ याद आएन?
संविधान सभामा आएर नेतृत्व गर्ने।
अब त्यसो हो भने धर्मशिलाजी, योपल्टको चुनावलाई चाहिँ तपाईँले चाहिँ कति छुट्याउनु भएको छ खर्च?
मेरो गोजीमा 2000 रुपियाँ छ, अहिले 5000 रुपियाँ थियो, हिजो मनोनयनमा 3000 खर्च गरेँ, बाँकी 2000 रुपियाँ पैसा छ। र जनताको बिचमा जानका लागि जनतालाई हामीले भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने भने हामीसँग पैसा चाहिन्छ, होइन जनतासँग इमान्दारी साथ मत माग्ने भने जनताको मत पाउन त्यत्रो धेरै खर्च चाहिन्छ जस्तो लाग्दैन।
अब हिजो तपाईँको यहाँ चुनावी भाषण थियो, चुनाव जित्छौँ भनेर तपाईँ लगायत तपाईँका सबै नेताहरू जो जो यहाँ मनोनयन दर्ता गराउन आउनु भएको थियो झापामा, उहाँहरूले भाषण गर्नुभयो, ठुल्ठुला माइक थिए, अनि त्यसमा त्यत्रा झन्डा थिए, सयौँ मान्छेहरू गाडीमा चढेर आएका थिए, त्यो कहाँबाट जुट्छ त्यो पनि?
हाम्रो कम्युनिस्ट पार्टीभित्र एउटा पार्टी सदस्यले आफ्नो कमाइबाट निश्चित लेभी तिर्नुपर्छ। त्यसकारण हिजोको झन्डा र हिजोको ब्यानर त्यही पार्टी कमिटी परिचालन गरिराख्दा त्यहाँको पार्टीले कसरी जुटायो त मैले त्यहीँबाट जुट्यो भन्ने ठान्छु। त्यही हो, मलाई पैसा चाहिन्छ। अहिले भनिदिउँ, उहाँहरू कसैको मागेर कसैले आफ्नै भन्नुभयो, म एकजना साथीको मोटरसाइकलमा लिफ्ट मागेर आइपुगेको छु, मसँग गाडी पनि छैन।
हस्, तपाईँहरू तिनैजना झापाको तिनवटा फरक फरक निर्वाचन क्षेत्रका प्रत्याशी उम्मेदवारहरू हुनुहुन्छ। आजको साझा सवालको यो चुनावी बहस तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यो छलफलमा सहभागी भइदिनु भएकोमा एमालेका नेता झापाका एकजना प्रत्याशी उम्मेदवार दीपक कार्की, नेपाली काङ्ग्रेसका त्यस्तै अर्का उम्मेदवार विश्वप्रकाश शर्मा र ए नेकपा माओवादीका उम्मेदवार नै धर्मशिला चापागाईं लगायत यो हलमा उपस्थित करिब 70 जना सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।